नमस्ते साथीहरू, म तपाईको साथी पीटर कुरा गर्दैछु। आजको हाम्रो कथाको नाम हो असल सामरी। आजको वेदवाक्य, आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। लूका 10वाँ अध्याय 27वाँ वचन। ल आउनुहोस्, कथाभित्र प्रवेश गरौँ। एक दिन येशूले आफ्नो वरिपरिका सबैजनालाई एउटा सुन्दर अनि साह्रै राम्रो कथा सुनाउनु भएको थियो र त्यही कथा आज म तपाईहरू सबैलाई सुनाउँदैछु। एउटा मान्छे यरूशलेमबाट यरीहोतिर जाँदै थियो र त्यतिखेर नै बाटोमा अचानक केही डाकुहरू आए। ती डाकुहरूले त्यो मान्छेलाई धम्काए, पिटे अनि कपडा र सबै पैसा खोसेर लगे। ती डाकुहरूले त्यो मान्छेलाई धम्काए, पिटे अनि कपडा र सबै पैसा खोसेर लगे। त्यो मान्छे दिउँसोको घाममा थियो। उसको शरीरमा रगत नै रगत थियो। ऊ बेहोसी हालतमा थियो। त्यही बाटो एकजना बुढा जाँदै थिए। उनी एउटा याजक थिए। उनले उस शरीरको लागि तडपिरहेको मान्छेलाई देखे। उसलाई देख्ने बित्तिकै उसलाई सहयोग गर्लान्, हामीले त यही सोच्छौँ नि, हैन? सोच्छौँ कि नै? तर ती बुढाले त्यो मान्छेको कुनै सहायता गरेनन्। थाहा छ ती बुढाले के विचार गरे? यो को हो, कसको मेरो के सम्बन्ध छ? यसलाई सहयोग गरे भने मेरो के फाइदा हुन्छ? मसँग समय पनि छैन, धेरै बिजी छु, घरमा हजार काम छन्। उसलाई सहयोग नगरिकन घरमा गए। अनि त्यही बाटो हुँदै फेरि अर्को एकजना मान्छे आए। एउटा अर्को मान्छे आयो र त्यो मान्छे लेवी थियो। त्यो मान्छे नेर गएर ध्यानसँग हेर्न थाल्यो। किन थाहा छ? किनभने जो चोट लागेको मान्छे छ नि, यो कहीँ मेरो चिनजानको त होइन, कहीँ मेरो परिवार होला त होइन, अथवा कहीँ मेरो साथी त होइन भनेर ध्यानसँग हेर्दै थिए। फेरि उसले सोच्यो, यो त मेरो चिनजानको पनि होइन, परिवारको पनि होइन, फेरि मैले यसलाई किन बचाउने? यस्तो विचार उसको मनमा आयो। यति मात्र होइन, आज मैले सेतो लुगा लाएर आएको छु, यो मान्छेको रगत बगिरहेको छ, यसलाई सहयोग गर्दा मेरो कपडा खराब भयो भने मैले के गर्ने? यस्तो सोचेर मद्दत नगरिकन ऊ पनि अगाडि गयो। उसलाई बचाउनको लागि कोही थिएन, यही सोचिरहेको छ होइन त? अब आउँदैछन् हाम्रो रियल स्टोरीको हिरो। त्यो को हो भन्नुहोस् त? सामरी। सामरी। त्यो सामरी गधामा बसेर घाइते त्यो मान्छे थिम गए। आएर त्यो मान्छेलाई हेरे अनि भन्न थाले, ओहो, यो मान्छेलाई त धेरै चोट लागेको छ। हेरेर उसले यो सोचे, अरे बापरे, यो मान्छेलाई त धेरै चोट लागेको छ, रगत पनि धेरै बगिरहेको छ। उसलाई देखेर उनी तडपिए। त्यो मान्छे नजिकै गएर सोधे, भाइ, तिम्रो यो हालत कसले बनायो? तिमी बिल्कुलै पीर नगर, म तिमीलाई सहयोग गर्छु, म छु नि। उसलाई पिउनको लागि पानी दिए र उनको घाउमा मलम पनि लगाए अनि उसलाई आफ्नो गधामा बसालेर एउटा राम्रो अस्पतालमा लगेर गए। उनले उसको लागि डाक्टरसँग पनि कुरा गरे, उसको राम्रो देखरेखको लागि जबसम्म राम्रोसँग ठिक हुन्नन् यसको ख्याल राख्नु भने, जति सक्दो छिटो ठिक हुने उपाय निकाल्नुहोस् भने, चाहे जतिसुकै पैसा लागोस् चिन्तै नगर्नुहोस् तपाईँ, म खर्च सबै गर्नेछु। यस प्रकार उनले उनको मनैबाट सहायता गरे। यो कथाको माध्यमबाट येशूले आफ्नो छेउछाउको सबैलाई साह्रै राम्रो सिक सिकाए। त्यो के हो थाहा छ? जो मान्छे स्वर्गमा जाने इच्छा राख्छन् उनीहरू सबैले असल सामरी जस्तै मद्दत गर्नुपर्छ। असल सामरीको व्यवहार देख्नु नि तपाईँले। त्यो असल सामरीले अरू दुईजनाले जस्तो मेरो कपडा खराब हुन्छन्, मसँग समय छैन, चोट लागेको मान्छे मेरो आफ्नो मान्छे भए मात्र सहयोग गर्छु, मेरो नजिकको मान्छे भए मात्र सहयोग गर्छु, मैले चिने जानेको भए सहयोग गर्छु, यसरी कहिले सोच्नु भएन। जसलाई सहायताको जरुरत थियो उनीले सबलाई सहायता गरे। यसरी नै जो अरूको सहयोग गर्छ उसलाई म साँच्चै स्वर्ग लैजान्छु भनेर येशूले भन्नुभयो। के तपाईँ पनि असल सामरी जस्तै अरूलाई सहयोग गर्नुहुन्छ नि? आफ्ना माता पितालाई सहयोग गर्नुहुन्छ नि? हजुरबा हजुरआमालाई सहयोग गर्नुहुन्छ नि? बाटोमा जसले सहयोग माग्छ उसलाई सहयोग गर्नुहुन्छ नि? असल सामरीले जस्तै हामीले सबलाई सहयोग गर्नुपर्छ। अर्को एउटा कथाको साथमा म तपाईँलाई फेरि भेट्नेछु। बाई।